मैले 10-12 वर्षको यो समयमा गरेका क्रियाकलापहरू अब तरकारी खेतीहरूमा अब सफलता जस्तै भएको छु। अहिले मलाई एकदम ठुलो सहयोग गर्नुहुने पहिले नै हाम्रो पूर्व उपाध्यक्ष दिदी हुनुहुन्छ। उहाँले अहिलेसम्म यहाँसम्म पुर्याउनलाई रामारोशन गाउँपालिकाबाट मलाई एकदम वचनदेखि मनदेखि हरेक कुरा सहयोग गरेर आउनुभएको उहाँलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले मैले व्यवसाय सुरु गर्दै गर्दा 8-10 वर्षको पिरियडमा अहिले मेरो 28-29वटा प्लास्टिकहरू छ। मसँग एउटा बङ्गुर फर्म छ, एउटा कुखुरा फर्म छ, एउटा सँगै पानी घट्ट समेत चलाएको छु। र अछाम जिल्लाकै एउटा उदाहरणीय किसानको रूपमा म चिनिन पनि चाहन्थेँ, तर हजुरहरूले आज यो ज्ञान केन्द्रले मलाई यसरी जिल्लाको स्तरमा उता सिडिओ साहब, मेयर साहब सम्पूर्णलाई ल्याएर यसरी गराइदिनु भएकोमा हजुरहरूलाई एकदम मेरो हृदयबाट धन्यवाद।
आगामी दिनहरूमा हामीले यो अछाम जिल्लामा थुप्रै किसिमका फलफुलहरू रोपेका छौँ। फलफुलहरू उत्पादन भइरहेका छन् र तरकारी पनि उत्पादन भइरहेका छन्। हामीले हाम्रा कृषकहरूका यी एउटा समस्या छ, उत्पादन गरेर मात्रै हामीले बजारीकरण गर्नको निम्ति साह्रै समस्या छ अछाम जिल्लामा। यी उत्पादन गरेका वस्तुहरू कोल्ड स्टोरको पनि हामीलाई खाँचो छ। यहाँ अछामको हाम्रो जिल्ला समन्वयका प्रमुखज्यू यहाँ हुनुहुन्छ। अछाम जिल्लाका दसैँवटा पालिकाबाट अथवा दसैँ निकायबाट एउटा राम्रो खालको कोल्ड स्टोर सबै फलफुलहरू राख्ने समयमा आज हामीले उत्पादन गरेका फलफुलहरू बिक्री नभएर हामीले एकदम सस्तो रेटमा अथवा त्यसै कुहिएर गएका छन्। मैले गत वर्ष मात्रै किबी लगभग लगभग मैले त्यही 30-40 कुइन्टल किबी उत्पादन गरेको थिएँ। अछाम जिल्लामा थुप्रै ठाउँमा मैले 100 रुपियाँमा, 150 रुपियाँमा, 200 रुपियाँमा बेच्न बाध्य भएँ र बाहिर लिँदा पनि हाम्रो त्यति मार्केट भएन। समयमा हामीले त्यो कोल्ड स्टोरमा राख्न पाएको भए, बिस सिजनमा हामीले बेच्न पाएको भए अछाम जिल्लामा हामी कृषक, हाम्रै जस्ता कृषकहरू थुप्रै के अरे लाभान्वित हुने थिए। अहिले उत्पादन गरौँ, बजार छैन, अनि त्यसको राख्ने एउटा कोल्ड स्टोरको व्यवस्था छैन। त्यसैले कृषकहरूले जुन उत्पादन गरिरहेको आफ्नो मनोबलहरू बिस्तारै घट्दै गएको परिस्थिति छ। यस्तै हाम्रो ज्ञान केन्द्र जस्तै अरू निकायहरू पनि यहाँ काम गर्नुहुन्छ, सङ्घ संस्थाले पनि काम गर्नुहुन्छ। हाम्रो कृषकले उब्जाएको त्यो कृषि जुन छ त्यसलाई कोल्ड स्टोरमा राख्न का लागि दसैँवटा पालिकाबाट पहल होस् भन्ने।